दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। दर्शकवृन्द, आज हामी यो भिडियोमा तपाईलाई बृश्चिक राशिको बारेमा सन् 2025 अथवा 2082 साल कस्तो रहनेछ हामी सम्पूर्ण विवरणहरू बताउनेछौँ। के तपाईँ केही नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ कि जाहिर खाने सोचमा हुनुहुन्छ? आर्थिक अवस्था कस्तो रहनेछ यो आगामी वर्षमा? कि विदेश जाने सोच्दै हुनुहुन्छ कि कतै लभसपको चक्करमा त हुनुहुन्न? मनमा एकदम खुल्दुली चलिरहेको छ, हुटहुटी चलिरहेको छ, कहाँ जाने, के गर्ने, कसैले हेराउन पो जाने कि के उपाय गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने जस्ता विविध विषयहरूको सम्बन्धमा एक वर्षभरिको लागि गोचर अनुसार तपाईको राशिलाई पर्ने प्रभावको बारेमा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त नयाँ वर्ष सन् 2025 तथा विक्रम सम्वत 2082 सालको अवसरमा तपाईको सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब कुरा गरौँ बृश्चिक राशिको बारेमा अथवा तपाईको बारेमा। बृश्चिक राशिको स्वामी ग्रह मंगल हुन्छन्। मंगल ग्रह अग्नि तत्त्वसँग सम्बन्धित मानिन्छन्। मंगल ग्रह एक राशिमा 45 दिनदेखि 60 दिनसम्मको यात्रा गर्दछन्। तर मंगल ग्रहको यति दिनको यात्रा भन्ने निश्चित चाहिँ हुँदैन। वक्री अवस्थामा छन् भने कहिलेकाहीँ करिब करिब 6 महिनासम्मको अवस्था पनि एउटै राशिमा देख्न पाइन्छ। मंगल ग्रहको त्यस्तो हुन्छ चालको सम्बन्धमा कुरा गर्नुपर्दा। र सौर मण्डलमा, सोलर सिस्टममा यो ग्रह सूर्यबाट चौथो स्थानमा भएको ग्रह हो र पृथ्वीको छिमेकी ग्रह भनेर बुझ्नुहोला। ज्योतिषशास्त्रमा धेरै महत्त्व बोकेको यो ग्रह मंगल मकर राशिमा उच्च मानिन्छन् भने कर्कट राशिमा निचको मानिन्छन् र यसको मूल त्रिकोण राशि चाहिँ मेष राशि हो। मंगलबारसँग सम्बन्धित यो ग्रह दक्षिण दिशाको स्वामीको रूपमा हामीले चिनिन्छ। यसको रङ रातो र सुन्तला रङको मानिन्छ भने ऊर्जा, साहस, आत्मविश्वास, प्रतिस्पर्धा, भाइ बहिनी, भूमि, बल, शक्ति तथा युद्धको कारक ग्रहको रूपमा यसलाई चिनिन्छ। मंगल ग्रहको मित्र ग्रहहरू सूर्य, चन्द्रमा र बृहस्पति मानिन्छन्। सर्वप्रथम मंगल ग्रह आफैबाट सुरु गरौँ। मंगल ग्रहको बारेमा कस्तो छ त तपाईको गोचर अनुसार? मंगल तपाईको राशिको स्वामी ग्रह नीच अवस्थामा 21 जनवरीसम्मको लागि रहनेछन्। यो समयमा पिताजीको घरमा गोचर रहनेछ मंगलको। यसको प्रभावले पिताजीको स्वास्थ्यमा अचानक केही समस्या गडबडी आउन सक्छ, बन्न लागेका कार्यहरूमा हजुरलाई अवरोध आउन सक्छ, तपाईको आफ्नै स्वास्थ्यमा समेत समस्या आउन सक्छ। यदि रक्तचाप वा कुनै पनि ब्लड रिलेटेड समस्याहरू पहिलादेखि नै छ भने यो समयमा समस्या बढ्न सक्नेछ। यो समयमा ढाड कम्मरको समस्या, नसासँग सम्बन्धित समस्याहरू समेत बन्न सक्छ। अनि यो समयमा चाहिँ कतै झै झगडा, मुद्दा, मामिला यस्तो झन्झटमा नफस्नु होला है, एकदम सावधान रहनु होला, किनकि हजुरलाई यो समयले झै झगडाहरूमा लाभ दिँदैन, एकदमै फसाइदिन्छ, तनावमा लगिदिन्छ। 21 जनवरीदेखि 2 अप्रिलसम्मको समय मङ्गलको गोचर परिवर्तन भएर मृत्यु स्थानमा हुनेछ, जसले गर्दा यो समयमा तपाईँलाई दुर्घटनाको भय हुन्छ, चोटपटकको सम्भावना रहन्छ, शरीरमा कुनै चिरफार वा अपरेसन आदिको समस्या आउन सक्छ भने विशेष गरेर दुर्घटनाबाट भने अत्यन्तै सावधान रहनुपर्ने समय छ यो। अनि 2 अप्रिलबाट 6 जुनसम्मको समयमा फेरि मङ्गलको अवस्था निचको रहनेछ भने जुनदेखि 28 जुलाईसम्मको समयमा भने पुनः मजबुत अवस्थामा रहनेछ। यो समयमा तपाईलाई मजाले फाइदा दिनेछन्। जुन र जुलाईको 2 महिना भने बृश्चिक राशिवाला तपाईको लागि शिखर चुम्ने अवसर आउनेवाला गोचरले बनाएको छ। त्यसपछि अगस्त र सेप्टेम्बरको महिना समेत तपाईको लागि शुभ रहनेछ भने यो समयमा पनि तपाईलाई खास त्यस्तो समस्याहरू केही पनि आउने छैन। त्यसपछि अक्टोबर, नोभेम्बर र डिसेम्बरको महिनामा मंगलले आफ्नै राशिमा गोचर गर्ने हुनाले यो समयमा मंगलले रुचक नाम गरेको महापुरुष राजयोगको अवस्था समेत सिर्जना गर्नेछ। तपाईको लागि धेरै खास बन्ने खालको यो समय रहेको छ। सबै कुरामा, धेरै कुरामा यहाँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईले विचार गर्नुपर्ने खास समय भनेको सुरुवाती समय अप्रिल 2 सम्मको समय हो। यो जुन अहिलेदेखि नै बुझ्नु, अप्रिल 2 सम्मको समय। यो समयमा चाहिँ मंगल ग्रह मृत्यु स्थानमा गोचर रहने, शनिको साढे साती मध्ये तपाईलाई अढैया शनिको प्रभाव पनि रहने र मंगल त्यहीमाथि पनि नीच अवस्थामा रहने, यी यावत अवस्थाले गर्दा अलिकति सावधान हुनुपर्ने चाहिँ यो बेला रहेको छ। यो प्रभावबाट बच्नको लागि मंगल ग्रहको लागि मन्त्र जप, मंगलबारको व्रत, हनुमान चालिसाको नित्य पाठ, साथै शनिदेवको लागि मन्त्र जप वा शनिबार पिपलको वृक्षमा जल चढाउने, शनिबारको व्रत गर्ने, गुरु मन्त्रहरू जप गर्ने, ग्रहको दान तथा शान्ति अनुष्ठान आदि गराउन पनि सक्नुहुनेछ। तपाईलाई गुरु बृहस्पतिको कुरा गर्नुपर्दा गुरु बृहस्पति तपाईको राशिबाट धनेश र पञ्चमेश हुन्। धन, सम्पत्ति, परिवार, सन्तान सुख अनि स्वास्थ्य, व्यापार र भाग्यको कारक भएर सप्तम भावमा वृष राशिमा वक्री अवस्थामा 14 मईसम्म गोचर गर्नेछन्। यो अवस्थामा गुरु बृहस्पतिले सिद्धान्त अनुसार थाना हानि करो जीव भनेको हुन्छ।
यानि कि सप्तम भावसँग सम्बन्धित क्षेत्रमा भने केही पीडा दिनेछन्। जुन स्थानमा बृहस्पति बसेका छन्, अर्थात् श्रीमान श्रीमती बीचमा केही मनमुटावका कुराहरू आउन सक्छन्, मतभेदको स्थितिहरू बन्न सक्छ। साझेदारी कामहरू गर्नुभएको छ भने झगडा वा तनावको वातावरण बन्ला। यो समयपछि 14 मईबाट मृत्यु स्थानमा गोचर गर्नेछन् भने यो अवस्थामा पीडा दिनेछन्, दुख बिमारको केही स्थिति बन्न सक्छ। तर आर्थिक क्षेत्रमा भने तर किन हुन्छ, किन थाहा छ? अष्टम स्थानबाट बृहस्पतिको पूर्ण दृष्टि सेकेन्ड हाउसमा हुनेछ। परिश्रम धेरै गर्नु परे तापनि उल्लेख्य सफलता भने व्यापारिक अथवा आर्थिक पाटोमा यहाँले प्राप्त गर्न सक्नुहुनेछ यो समयमा। तर यो समयमा अचानक क्षति वा केही धनहानि समेत हुने सम्भावना रहन्छ। यो कुरालाई चाहिँ एकदमै विचार गर्नुहोला। यो समयमा शुभ बनाउनुको लागि गुरु बृहस्पतिको लागि मन्त्र जप गर्नुहोला, बृहस्पतिबारको व्रत गर्न सक्नुहुन्छ, गुरु मन्त्र दीक्षा मन्त्र जप गर्न सक्नुहुन्छ, कुलदेवी देवताको तथा इष्ट देवताको साधना गर्न सक्नुहुन्छ, अनुष्ठान आदि गराउन सक्नुहुनेछ। त्यसपछि जाउँ 18 अक्टोबरदेखि 6 डिसेम्बरसम्मको समय गुरु बृहस्पति उच्च अवस्थामा रहनेछ। यो अवस्थामा भने यो सालभरि केही हानि नोक्सानी यदि भएको छ भने त्यो सबै असुल उप ब्याजसहित हजुरलाई आम्दानी हुन्छ। यो यति राम्रो समय छ। साथै यो समयमा सन्तान सुख, विद्यार्थी हुनुहुन्छ भने यहाँलाई पढाइमा सफलता हुने समय छ, रोकिएका कामहरू फटाफट रफ्तार लिने समय छ, दाम्पत्य सुख मिल्ने छ, बिहाबारीको कुरो हुँदैछ भने यो समय अति उत्तम समय छ, व्यापारिक सफलता प्राप्त हुन्छ, सन्तानको लागि केही सोच्नु भएको छ भने यो समय अति राम्रो छ। यो धेरै कुराले सफल बनाउने खालको समय रहनेछ। त्यस्तै तपाईँलाई सूर्यदेवको कुरा गरौँ न, सूर्यदेवले कस्तो फल दिन्छन् त यो गोचरमा आगामी सालमा, आउनुहोस् यसबारेमा केही कुराकानी गरौँ। यो सालको सुरुवातमा 15 जनवरी सम्मको समय सूर्यदेवको स्थिति धनभावमा धनुराशिमा रहनेछ। 13 अप्रेलदेखि 14 मईसम्मको समय सूर्यदेव उच्चको अवस्थामा रहनेछन्। यो समय तपाईँको लागि चौतर्फी विजय हासिल गराउने खालको रहनेछ। शत्रुनाश हुनेछन्। मुद्दा मामलामा तपाईँको जित सुनिश्चित रहेको छ भने सरकारी जागिरको योग वा तपाईँ पहिला नै सरकारी क्षेत्रमा हुनुहुन्छ भने पदोन्नतिको समय रहनेछ। अवार्ड, मान, सम्मान, पुरस्कार आदि पाउने सम्भावना रहेको छ। त्यसपछि 16 अगस्तदेखि 16 सेप्टेम्बरको समयमा सूर्यदेव तपाईँको कर्मस्थानमा बलियो अवस्थामा रहनेछन् भने यो अवस्थामा पनि तपाईँलाई सुख, शान्ति, धन, कार्यसिद्धि तथा बेरोजगार हुनुहुन्छ भने रोजगारको अवसरहरू मिल्छ, सरकारी नोकरीहरू लाग्ने सम्भावना हुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने प्रमोसन आदिको सम्भावना पनि हुन्छ। अब यो सूर्यको गोचर चाहिँ कस्तो हुन्छ भन्दा प्रत्येक महिनामा एक एक राशिमा परिवर्तन हुने गोचर भएकोले अलि फ्लक्चुएट हुन्छ। अब लग्नदेखि द्वादश भावमा नै घुमिसक्छन् एक वर्षमा, त्यो कारणले गर्दा सूर्यको गोचर चाहिँ मिश्रित फलदायक रहनेछ। राम्रो राम्रो गोचरको टाइम चाहिँ मैले यहाँलाई बताएँ। अब शनिदेवको कुरा गरौँ न। शनिदेव 29 मार्चसम्म शश नामक महापुरुष राजयोग बनाएर गोचर गर्नेछन्। त्यसपछि पञ्चम भावमा राहुको साथमा गोचर गर्नेछन्। यो समयमा तपाईँको वैवाहिक जीवनमा केही तनाव आउन सक्छ, सन्तान सुखमा कमी, गर्भवती महिलाको लागि विशेष ख्याल गर्नुपर्ने समय रहनेछ। माया प्रेमको चक्करमा नपर्नुहोला, किनकि यो समयमा तपाईँको ब्रेकअप हुने, धोका हुने समय रहेको छ। 29 मार्चदेखि 18 मईसम्मको समयमा तपाईँले विशेष ख्याल गर्नुहोला। यो समयमा शनिदेवको लागि मन्त्र जप, कालो निलो कपडा दान गर्ने, फलाम तेल, कालो दाल, गहत आदि दान गर्ने, शनिबारको व्रत, पिपलमा जल चढाउने, गुरु मन्त्र जप गर्ने, इष्ट साधना गर्ने आदि गर्नुहोला। समग्रमा आगामी साल तपाईँले शनिदेव, मङ्गलदेव र शुक्रको विशेष ग्रह जप, पूजा अनुष्ठान, रत्न धारण आदि गर्नुभएमा अशुभ फल कम भई शुभतामा वृद्धि हुनेछ। तर यो जति पनि फलादेश मैले गरेँ यो सबै मात्र गोचरको आधारमा हो। त्यसकारण सम्पूर्ण ग्रहको स्थिति सहित हेरेर उपाय गर्नुभएमा तपाईँलाई एकदमै राम्रो हुनेछ। जसको लागि योग्य ज्योतिषीबाट वा ज्योतिष सेवा सदनमा सम्पर्क राखेर समेत कुण्डली विश्लेषण गराई यथार्थ जानकारी लिन सक्नुहुनेछ। हामी कहाँ अनलाइनबाट कुण्डली परामर्श दिइन्छ। साथै कुनै पनि पाठ, पूजा, ग्रह शान्ति अनुष्ठान आदि गर्नु परेमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यस्तै अन्य ज्योतिषीय रोचक जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर गर्नुहोला। यहाँको आगामी सन् 2025 तथा सम्वत 2082 साल सुखमय बितोस्। हार्दिक शुभकामना तथा आशीर्वाद। जय श्री कृष्ण। प्रणाम।